गोर्खा जनमुक्ति मोर्चाका विभिन्न भातृ सङ्गठनका सदस्यहरूलाई यति बेला कार्यक्रम स्थलतर्फ हाम्रा आजका मुख्य अतिथि श्रीमान अनित थापा लगायत अन्य आमन्त्रित विशेष अतिथिगण सम्पूर्णलाई छौँ। यो सडक जुन सडक आज हाम्रा मुख्य अतिथिको बाहुलीबाट पक्की सडक बनिनको निम्ति आदर्श उपस्थितिलाई दर्शाउनको निम्ति 42 नम्बर समष्टि अन्तर्गत यस सेकवीर शाखाको यस सेन्ट्रल खेल मैदानमा हाम्रा मुख्य अतिथि लगायत अन्य आमन्त्रित अतिथिगण आयोजित यस कार्यक्रममा हामी।
क्षेत्रबाट शहीद हुनुभयो, डुवर्सबाट पनि हुनुभयो अरू। र शबनम थापा थियो, पुनम तामाङ थियो, इन्द्रकला थियो, राधा थियो, पुष्प विश्वकर्मा, दुर्गा शर्मा, माया छेत्री, बुनु प्रधान, खुसबु शर्मा, सृजना छेत्री, गुन्जन हाम्रो झोलुङको बहिनी पनि थियो। उनीहरू आफ्नो त्यो नानीहरूलाई पनि लाग्नु सक्थ्यो गोली त्यो दिन, त्यो नानीहरू पनि गोलीको शिकार हुन्थ्यो त्यो दिन। किन फायरिङ हुँदाखेरि उनीहरू अगाडि गएर जुन लिडरले उहाँहरूलाई प्रमोट गरेर पठाएको थियो, अगाडि गएर पक्कै त्यो लडाइँ लड्यो भने चाहिँ मैले गोर्खाल्यान्ड पाउँछु भन्ने टाउकोमा हालिदिएको थियो। अनि त्यो हिसाबले उहाँहरू लड्नु गएको थियो। उहाँहरू आफूले गएको होइन नि, उहाँलाई प्रमोट गरेर पठाएको, जोसाएर पठाएको। र त्यो नानीहरूलाई त्यो दिन गोलीको शिकार पनि हुन्थ्यो हेर्नुहोस्। र विगतमा त्यस्तो रिस्क लिएर नानीहरूले गयो। अहिले मैले भेटेको कसै केही भएको छैन, व्यवस्थाहीन छ। र अहिले पनि म त्यही कुर्सीमा छु र त्यही कुर्सीमा बसेर मैले उनीहरूको लागि केही न केही गर्नुपर्छ। र यो 12 जनालाई।
त्यो नरिवल रोपेको भए उमेर सायद आज फल्थ्यो र आज कसैको व्यवसाय चल्थ्यो होला। तर 10 वर्षको बादमा पनि, 10 वर्षभित्र पनि सोकबिर जिपीमा एउटा शहीदको नाममा पनि एउटा सडक पनि निर्माण गर्नु नसकेको विगतको पार्टी हो, जसको झन्डामा टाउको छ। र हामी भन्छौँ आज नयाँ सोच र नयाँ विचारले सम्पूर्ण पहाडमा विकास ल्याएको छ। र आज यो सोकबिर एकदमै ब्याकवर्ड जग्गा हो, जहाँनिर विकास एकदमै कम्ती छ। यस जग्गामा पनि आज हामीले हाम्रो गोर्खा जनमुक्ति मोर्चा झन्डामा टाउको नभएको खेमासँग हामी काम गरेपछि, उहाँलाई समर्थन जनाएपछि, उहाँको विचार राम्रो भएको कारण, उहाँहरूले काम गर्न सक्ने क्षमता भएको कारण आज सोकबिर जिपीमा एउटा विकासको लहर छाएको छ। र आज शहीदलाई भन्न चाहन्छु, सहीद विमला, तिमी हाम्रो छोरी चेली हौ। तिमीले दिएको उत्सर्गको, तिमीले दिएको बलिदानको मूल्याङ्कन त आज दिन सकेको छैनौ, तर विगतका मुढे हौडे नेताहरूले दिएको वचन, तिम्रो परिवारलाई दिएको वचन आज हाम्रो समयमा, आज विनय अनित खेमाको समयमा पुरा गर्न गइरहेको छौँ। यसमा तपाईँहरूले खुसी साथ, शहीदले भने खुसी साथ ग्रहण गर्नुपर्छ। हामी भविष्यमा यही नेतृत्व, यही झन्डा, यही विचार पहाडमा फैलाउनु पायो भने तिम्रो मूल्याङ्कन, तिमीले दिएको बलिदान हामी अवश्य पुरा गर्नेछौँ, हामी त्यो जग्गामा पुग्नेछौँ भन्दै आज युवा मोर्चा 42 नम्बर समष्टि युवा मोर्चा सचिवको तर्फबाट प्रण गर्न चाहन्छु। आज नयाँ सोच, नयाँ विचार जुन प्रकारले पहाडमा फैलिरहेको छ, जुन प्रकारले जन जनमा जनमानसको मस्तिष्कमा बसिसकेको छ, यो एउटा काम गर्ने तरिका, काम गर्ने क्षमता, एउटा डिप्लोमेटिक जो एउटा सरकारसँग गर्नुपर्ने डिप्लोमेटिक क्षमता भएको कारणले गर्दा आज तपाईँ हामी 3-4 वर्षभित्रमा धेरै यो जग्गाहरूमा विकास गर्न सफल बनेका छौँ। र यसले गर्दा हामीले नयाँ सोच, नयाँ विचारलाई हामीले धन्यवाद दिनुपर्छ, उहाँलाई सदैव साथ दिनुपर्छ। यस्ता थुप्रै नेताहरू आए, आज पनि हामीलाई जोतिराखेको छ। तपाईँहरूको साक्षात अगाडि देख्नुहुन्छ आज विभिन्न प्रकारको भावुक कुराहरू गरेर तपाईँ र हामीलाई फेरि पनि जुदाउने, फुटाउने, टुटाउने कामहरू गरिरहेको छ। अब नयाँ सोच, नयाँ विचारको युवा मोर्चाहरूको विचार यस्तो हुनु हुँदैन। हामी जहिले पनि सङ्गठनिक, हामी युनिटीमा बस्नुपर्छ। पार्टी आज छ भोलि छैन, नेता को आउँछ भन्नु सक्दैन, तर हामी युनिटीमा बस्यौँ भनेदेखि तपाईँ र हामीले एक दिन गाउँको विकास गर्न सक्छौँ। र म यो गाउँको सम्पूर्ण महानुभावलाई म भन्न चाहन्छु, मेरो गाउँको शाखा सन्तानहरू सबैलाई छिमेकीहरूलाई भन्न चाहन्छु, अब अडबङ्गे भएर हुँदैन। तपाईँहरू अझै पनि धेरैजना विचार गरौँ भनेर बस्नु भएको छ। तपाईँहरूले हिजो पनि भन्नुहुन्थ्यो बाटो चाहियो, बाटो चाहियो, कालो बाटो आयो भने त हामी एकदम समर्थन छौँ। अब तपाईँहरूले खुलेआम समर्थन जनाएको हुनुपर्छ। हामीले राष्ट्रिय लेभलको राजनीतिक बुझ्ने काम छैन। तपाईँहरूले हामीले बुझ्नुपर्ने राजनीतिक चाहिँ हो आज मोर्दाको मलामी र बिहाको जन्ती चाहिँ को हुन्छ, त्यो कुरो सोच्नुपर्छ तपाईँहरूले। यहाँ ममता ब्यानर्जी र नरेन्द्र मोदीको लडाइँमा हामी त्यसको विषयमा सोच्ने कामै छैन, हाम्रो समय पनि छैन सोच्ने। तपाईँहरू हामीले अब गाउँको निम्ति सोच्नुपर्छ, हाम्रो गाउँ कसरी विकास गर्ने, हाम्रो युवा साथीभाइहरूलाई, हाम्रो एजुकेटेड साथीभाइहरूलाई कसरी चाहिँ इम्प्लोइड गराउने, यो विषय लिएर हामी एकदम सबैजना एउटा विचार लिएर अगाडि बढ्नुपर्छ। सबभन्दा पहिला हामीले अब म विशेष युवा साथीभाइहरूलाई भन्छु, हामीले अब परिवर्तन, मानसिकताको परिवर्तन ल्याउनुपर्छ, हाम्रो विचार परिवर्तन हुनुपर्छ। हामी पार्टीमा आउने बित्तिकै प्रथममै दुईटा कुरा सोचिहाल्छौँ। पार्टीमा गएपछि म कि टिचरको एपोइन्टमेन्ट माग्छु कि चाहिँ कन्ट्र्याक्टरको काम माग्छु। यही विषयहरू पहिल्यै प्री प्लानिङमा आउँछौँ। अनि तपाईँको विचार जब त्यहाँ गएर तपाईँले भनेको कुरा पुरा हुँदैन अनि तपाईँ फ्रस्ट्रेसन भएर फेरि पछाडि सर्नुहुन्छ। अब यस्तो खाले विचारले हुँदैन। पार्टी गर्ने हो भनेदेखि पार्टीलाई समर्थन गरेर आउनुपर्छ। म पार्टीमै हिँड्छु, म पार्टीको लागि केही काम गर्छु, पार्टीलाई केही म सहयोग दिन्छु र त्यहाँ त्यो पार्टीको माध्यमबाट म गाउँमा केही ल्याउँछु, गाउँको उपलब्धि गर्छु भन्ने सोच हाम्रो हुनुपर्छ।
अब यो इलेक्सन पछाडि त म गभर्मेन्टसँगै कुरा गर्छु, एउटा केही न केही प्रक्रिया बनाएर जुन अब जेएलपीले योगदान दिएको छ हाम्रो लडाइँमाथि र विगतको आन्दोलनमा पनि जो त्यस्तोहरूले धेरै ठाउँमा इम्प्लिमेन्ट भयो पुलिसतिर, अहिले गोर्खा पुलिस फोर्सको पनि अनाउन्स भएको छ र त्यही भित्रमा हाम्रो सक्ने जिएलपीहरूलाई हामी कोटा माग्छौँ गभर्मेन्टलाई। र अहिले मेरो जुन अब एउटा म जिटिएको चेयरम्यान जुन मेरो पावर एन्ड फङ्सन छ, त्यो फङ्सनमा हुनु पनि यो जुन हाम्रो सहीद बिमला राईको ग्रुप थियो उहाँहरूको योगदान एकदमै सब बेसी छ, तर सबै जिएलपीको योगदान छ गोर्खाल्यान्डमाथि। तर जुन त्यो गोली बारुद भएको बेलामा हाम्रो यो बहिनीहरू पनि फिल्डमा थियो नि, यो बहिनीहरू पनि केही हुने सम्भावना थियो त्यति बेला। र मैले आज भेटेँ उहाँहरूलाई, यहाँ उहाँहरूसँग मेरो एट्याचमेन्ट थियो नानीहरूसँग, उहाँहरूले एउटा जिन्दगी गुमाएको छ, एउटा एज गुमाएको छ। र मैले अब म हुँदाखेरि मैले ठुलो नोकरी त भन्दिनँ, यिनीहरूले सक्ने यिनीहरूको पढाइअनुसार भ्याउने अनि जिटिएको जे क्षमता छ त्यो क्षमता अनुसार चाहिँ यो नानीहरूलाई म नोकरी दिन्छु।
विशेष गरी यो नोकरी दिने जिटिए अन्तर्गत त्यसमा शहीद परिवारका फ्यामिलीहरूलाई चाहिँ इन्भल्भ गरिन्छ।
शहीद परिवारको फ्यामिलीको एकजनालाई हामी उहाँहरूलाई पनि दिन्छौँ। मैले अहिले भनिसकेको छु, हाम्रो योगेशलाई मैले जिम्मा दिएको छु, उहाँहरूको डिटेल्स लिएर आउनु र उहाँहरूलाई कुन कुन ठाउँमा कहाँ कहाँ सर्भिस सुविस्ता हुन्छ काम गर्नु त्यही अनुसारले हामी दिन्छौँ।
आगामी दिनहरूमा अन्य जिएलपी का सदस्यहरू पनि थिए, उहाँहरूको निम्ति पनि।
हेर्नुहोस्, हामी जति सक्दो यो जेएलपी भाइहरूलाई मैले केही न केही गर्नुपर्छ। हेर्नुहोस्, उनीहरूको एउटा युग गएको छ, एउटा यङ उमेर गएको छ, उनीहरू पनि धेरै सोच गरेर उनीहरूले त उनीहरूको सेक्रिफाइसको त अब के मूल्याङ्कनै भएको छैन, उनीहरूले त घर त्यागेर गएकोहरू हो। हेर्नुहोस्, र पनि जब व्यवस्थामा बस्यो, उनीहरूको केही मूल्याङ्कनै भएन र यसको केही न केही मूल्याङ्कन हुनैपर्छ नि। म यसको लागि एकदमै प्रयास गर्छु। हामी जति पनि ठाउँमा सेनिटाइज गर्दछौँ, फाइनेन्सियल अप्रुभल भएर मात्रै गर्दछौँ, यसको त टेन्डर पनि नोटिस निक्लेको छ। हेर्नुहोस्, हामी झुक्काएर त कामै गर्दैनौँ। हेर्नुहोस्, तपाईँहरूले जति पनि कालिम्पोङमा पहिला हेर्नुहोस्, शिलान्यास भएको ठाउँमा काम भएको छ कि भएको छैन। हामी 2017देखि जति हामीले विनय तामाङज्यूले चेयरम्यानसिप हुनुहुन्थ्यो, उहाँको टाइममा जति शिलान्यास भयो तपाईँहरूले खोज्नुहोस् एकपल्ट, र हाम्रो टाइममा हामी जति शिलान्यास गऱ्यौँ खोज्नुहोस् एकपल्ट, भएको छ कि भएको छैन। हामी मान्छेलाई झुकाउने कामै गर्दैनौँ, किन हाम्रो पाहाडमा मैले भन्छु त, हामीले हामीलाई झुकाउँदैन हाम्रो पाहाड यस्तो भएको, बरु भएको छैन भने हामी सम्झाउँछौँ बुझाउँछौँ पर्खिनु भनेर, तर भएको काम मात्रै गर्छौँ हामी। मैले त्यो कुरा होइन हो, उम्मेदवार हाम्रै हुनुपर्छ, बुझ्नु भएन? मैले बार बार भन्दैछु त, गोर्खा जनमुक्ति मोर्चाले हाम्रो उम्मेदवारमा हामी लड्छौँ, हामी टिएमसीको एलायन्स हौँ, त्यो यथावत रहन्छ। किनभने तपाईँहरूले हेर्नु भएको छ, हाम्रो मिस ममता ब्यानर्जीले हामी जब एमपी इलेक्सनमा आउँदाखेरि उहाँले खुलेर भन्नुभएको छ नि त, एमपी हामीलाई गोर्खा जनमुक्ति मोर्चा एलायन्स गरेर हामीलाई साथ दिन्छ, एमएलएमा हामी उहाँहरूलाई दिन्छौँ भनेर उहाँले खुल्ला अनाउन्स गर्नुभएको छ। त्यही अनाउन्समेन्टको यादावतै त्यो एलायन्स हाम्रो कहाँ रहन्छ अनि त्यसरी नै हामी अगाडि काम गर्छौँ। हामीलाई इन्भिटेसन पनि छैन, उहाँहरूलाई पनि इन्भिटेसन छ कि छैन, तर हामीले आफ्नो गोरेटो कोरिसकेको छौँ। हाम्रो सोच, हाम्रो गोरेटो हामी आफ्नै प्रकारले कोर्छौँ। हेर्नुहोस्, मैले भने आफ्नो घर आफ्नो भर भनेको चाहिँ हामी हाम्रो जग्गा हामीले बनाउनु छ।
हाम्रो पहाडलाई हामीले सजाउनु छ, तर अब यो पालि चाहिँ हामी भएर सजाउनु छ, म भएर होइन। म भएर सजाउँदा त योसम्म हालत भएको नि त हेर्नुहोस्। अहिले यो सब यो बाटो बनिँदैछ, यो अनित थापाले गरेको होइन, यो सरकारको पैसा हो। सरकारले, हामी त एउटा माध्यम मात्रै हो, सरकारको पैसा यसले गर्दा यो बाटो बनेको म एउटा माध्यम हो। र मैले सुन्दैछु कतिवटा विगतमा मैले गरेको, म गरेको, हामी कसै राजाको छोरा होइन नि त, हाम्रोमा राजाको धन छैन नि त मैले गरिदिने त, यो सरकारकै पैसा हो, हामी एउटा माध्यम हो। यसरी नै हामी अगाडि बढ्दै जान्छौँ।
हामी एकदमै विश्वासपूर्ण छौँ, किनभने अब सदा चाहिँ अब मुखले मात्रै पास भएको बाटो हो यो। यसपालि चाहिँ अब डिपार्टमेन्टल्ली पनि पास भएको हामीलाई थाहा पाएको छौँ, हामीले थाहा भयो, रुदिन दाले जनाउनु भयो। त्यही कारण यसपालि चाहिँ हामी सक्सेसै हुन्छौँ भन्ने चाहिँ हामीलाई लाग्छ। एकदमै ठुलो प्रकारले त्यति बेला अध्यक्ष विमल गुरुङज्यूले गर्नुभयो। अब त्यति बेला त्यो मुखले मात्रै भयो, अब यी देखिरहनु भएको छ तपाईँहरूले, यो बाटो त्यस्तै रह्यो, एउटा शिलान्यास मात्रै भएर गयो। त्यहाँबाट बादमा आरबी सरहरूले गरिदिनु भयो, त्यो पनि त्यसरी नै नरिवल फुटाउने उयो मात्रै भएर गयो। बाधाहरू त थुप्रो थियो। अब हामी खुद हामी परिवारलाई मात्रै नभएर हामीले चाहिँ अब यही बाटोलाई फोकस गरेको, एक नम्बर अगाडि राखेर गरेको पनि यो गतिमा छ। अब त्यो ग्यास एजेन्सी नकोरी भन्ने कुरो त अब त्यो त कुरै भएन।
हुन्छ।
बाटो भन्ने कुरो अब यो हाम्रो लागि मात्रै नभएर, हामी सहित परिवारको लागि मात्रै नभएर यो एउटा गाउँको डेभलप हो। हामी सबैलाई यो बाटोले सुविधा मिल्छ। त्यही कारण अब यो बाटो निर्माणलाई चाहिँ हामीले अगाडि राखेर हामीले काम गरेको छौँ, सोचेको छौँ। बनिँदैछ, अब हाम्रो शिलान्यास हुँदैछ आज। यो अब एकदमै हामी जिटिए टूका सबै अब हाम्रो जति पनि हाम्रो कामहरू गरिदिनु हुने उहाँहरूलाई एकदमै धन्यवाद, विशेष गरी रुदिन दाजु उहाँलाई पनि एकदमै धन्यवाद। हामी एकदमै विश्वासपूर्ण छौँ, किनभने अब सदा चाहिँ अब मुखले मात्रै पास भएको बाटो हो यो। यसपालि चाहिँ अब डिपार्टमेन्टल्ली पनि पास भएको हामीलाई थाहा पाएको छौँ, हामीले थाहा भयो, रुदिन दाले जनाउनु भयो। त्यही कारण यसपालि चाहिँ हामी सक्सेसै हुन्छौँ भन्ने चाहिँ हामीलाई लाग्छ। एकदमै ठुलो प्रकारले त्यति बेला अध्यक्ष विमल गुरुङज्यूले गर्नुभयो। अब त्यति बेला त्यो मुखले मात्रै भयो, अब यी देखिरहनु भएको छ तपाईँहरूले, यो बाटो त्यस्तै रह्यो, एउटा शिलान्यास मात्रै भएर गयो। त्यहाँबाट बादमा आरबी सरहरूले गरिदिनु भयो, त्यो पनि त्यसरी नै नरिवल फुटाउने उयो मात्रै भएर गयो। बाधाहरू त थुप्रो थियो। अब हामी खुद हामी परिवारलाई मात्रै नभएर हामीले चाहिँ अब यही बाटोलाई फोकस गरेको, एक नम्बर अगाडि राखेर गरेको पनि यो गतिमा छ। अब त्यो ग्यास एजेन्सी नकोरी भन्ने कुरो त अब त्यो त कुरै भएन।
हुन्छ।
बाटो भन्ने कुरो अब यो हाम्रो लागि मात्रै नभएर, हामी सहित परिवारको लागि मात्रै नभएर यो एउटा गाउँको डेभलप हो। हामी सबैलाई यो बाटोले सुविधा मिल्छ। त्यही कारण अब यो बाटो निर्माणलाई चाहिँ हामीले अगाडि राखेर हामीले काम गरेको छौँ, सोचेको छौँ। बनिँदैछ, अब हाम्रो शिलान्यास हुँदैछ आज। यो अब एकदमै हामी जिटिए टूका सबै अब हाम्रो जति पनि हाम्रो कामहरू गरिदिनु हुने उहाँहरूलाई एकदमै धन्यवाद, विशेष गरी रुदिन दाजु उहाँलाई पनि एकदमै धन्यवाद।